नागरिक अस्पतालमा सीटी स्क्यान सेवा सुरु, के भन्छन् विज्ञ चिकित्सकहरू? भक्तपुरको गट्ठाघर स्थित नागरिक कम्युनिटी टिचिङ हस्पिटलमा अत्याधुनिक सीटी स्क्यान सेवा सुरु भएको छ। मंगलबार एक विशेष समारोहका बीच सेवा शुभारम्भ गरिएको हो। सेवा सुरुवातको अवसरमा अस्पतालले एक साता अवधिसम्म सबै सीटी स्क्यान सेवामा 15% छुट दिने घोषणा पनि गरेको छ। अस्पतालले ल्याएको यो अत्याधुनिक सीटी स्क्यान सेवा भक्तपुर क्षेत्रका बासिन्दाहरूका लागि विशेष राहत हुने विश्वास लिइएको छ। हृदयघात, मस्तिष्कघात, छाती, पेट, हड्डी र अन्य जटिल स्वास्थ्य समस्याको द्रुत र सटिक निदान गर्न सीटी स्क्यान सेवा महत्त्वपूर्ण हुने अस्पतालले जनाएको छ। अस्पतालका अध्यक्ष रामशरण भण्डारी भन्छन्,
सीटी स्क्यान मेसिन जुन मेसिन एआई बेसमा बनेको मेसिन छ, यो मेसिनको म्यानुफ्याक्चरिङ चाहिँ 2024मा यो म्यानुफ्याक्चरिङ भएको मेसिन हो र यसको मेन फिचर भन्नुपर्दा यो अटो पोजिसनिङ वाला मेसिन छ, एआई बेस मेसिन छ र यसको कार्डियाक फङ्सनमा यसको मोर देन 500 स्लाइसमा यसले काम गर्छ र यो मेसिन 128 स्लाइसको मेसिन हो। यो हिसाबले काठमाडौँमै यो यसको अर्को मेसिन चाहिँ योभन्दा अगाडि विराटनगरमा एउटा मेसिन छ र काठमाडौँभित्र यो मेसिन पहिलो मेसिन नागरिक अस्पताल हामीले आज उद्घाटन गर्दैछौँ र यो इभन ह्याम्समा भएको मेसिनको टेक्नोलोजी भन्दा नि लेटेस्ट टेक्नोलोजी भएको मेसिन, जसले चाहिँ 2 मिनटभित्र तपाईँको सीटी स्क्यान मेसिन कम्प्लिट गर्छ र अटो पोजिसनिङ भनेको चाहिँ त्यो बिरामी टेबलमा सुत्दै गर्दा बिरामीलाई यता ढल्क यसो गर नभनिकन त्यो अटो पोजिसनिङ फङ्सन भएको भएर बिरामी आफै मेसिन आफैले तपाईँको चाहिँ 3D camera सहितको मेसिन भएको भएर आफैले अटो पोजिसनिङ दिन्छ र एकदम फास्ट 2 मिनटमा हामीले सीटी स्क्यान मेसिन कम्प्लिट गर्छौँ। र यसको रेडिएसन जुन मेसिनले फ्याँक्ने जुन रेडिएसन छ, अहिलेसम्मको मेसिन जहाँ जुन काठमाडौँमा छ त्यसमध्येमा एकदमै न्यून रेडिएसन भएको मेसिन, कम रेडिएसनमा चाहिँ हामी सिटी गर्न मिल्ने मेसिन हो।
उद्घाटन कार्यक्रममा मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइराला, वरिष्ठ प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर भोला रिजाल, छातीरोग विशेषज्ञ डाक्टर अर्जुन कार्की लगायतले सेवा विस्तार गरेकोमा खुसी व्यक्त गरेका छन्।
यो सेवालाई विस्तारित गरौँ भनेर अहिले नागरिक अस्पतालमा पनि सहकार्यको अवस्था चाहिँ आइराखेका हुनाले यसको सम्पूर्ण यो पहल गर्ने र यसमा चाहिँ आर्थिक लगायतका सबै व्यवस्थापकीय ढङ्गले पनि योगदान गर्ने हाम्रो रामशरणजीलाई चाहिँ हार्दिक बधाई पनि दिन चाहन्छु यस मौकामा। र यसले अझै आगामी दिनहरूमा हामीले यस्तै शुभ समाचारहरू यसको विकासको लागि, यसको उन्नतिको लागि अझ राम्रा राम्रा खबरहरू सुन्न पाइयोस्, एकदम यस्ता खालका पहलहरूले निरन्तरता पाओस् र यो अस्पतालले यहाँको नागरिकहरूमाथि एकदम उच्च गुणस्तरीय सेवा प्रदान गर्ने कुरामा सफल होस्।
यसको म उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हामीले हेर्दा हेर्दै सायद एक वर्ष बित्यो होला, यो अस्पतालमा आउनुहुने उपचारको लागि अथवा भेटघाट गर्न अथवा हामीलाई सहानुभूति दिन अथवा सल्लाह दिन जति आउनुभएको छ उहाँहरूको सङ्ख्या अत्यन्तै राम्रोसँग वृद्धि भइरहेको छ। यसको माने के हो भनेदेखि यो ठाउँले एउटा यस्तो अस्पतालको परिकल्पना गरेको थियो जुन आज आएर पुरा हुँदैछ। त्यसकारण म यो अस्पतालको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
पोलिसी मेकर्स, प्रोफेसनल्स, प्रमोटर्स र प्रेस, चारवटा पीको अगाडि चाहिँ मैले तिनवटा एम बारेमा ब्रिफमा भन्छु। यो अड्डा बनाउने काम चाहिँ तिनवटा एमले डिक्टेट गर्दो रहेछ, डिसाइड गर्दो रहेछ: मनी, मेसिन र म्यान पावर। अब यो मध्ये हेर्दाखेरि सबभन्दा गाह्रो हामीलाई पैसो जस्तो लाग्छ। मलाई त बडा पीडा भइरहेछ नभएर होइन, तर त्यस्तो होइन रहेछ। त्यो अर्डरमा हेऱ्यो भनेदेखि चाहिँ यो अड्डाहरू संस्था इनफ्याक्ट देशै बनाउने कुरामा पनि पैसो seems to be the least of a problem, किनभने अरू सबै काम ठिक गऱ्यो भने त्यो चाहिँ आउने रहेछ। त्यसको पनि साक्षी हुन पाइयो भाग्यले। सबभन्दा गाह्रो काम चाहिँ मान्छे मिलाउने रहेछ क्या।
Man power, that also with the management skills. यो प्रोफेसनलहरू, चिकित्सक, नर्स, प्यारा प्रोफेसनल्सहरूको माइन्डसेट, एटिट्युड सहितको प्रोफेसनलिजम डेभलप गर्ने सबभन्दा गाह्रो काम रहेछ। दोस्रो चाहिँ मसिन हो, किन मेसिनलाई पैसो पनि चाहिन्छ, अलिअलि बुद्धि पनि चाहिन्छ, अनि पैसो मात्रै चाहिँ अलि सँगसँगै आउँदो रहेछ। त्यसैले यो तिनवटा एमको महत्त्व र यसको प्राथमिकीकरणको बारेमा चाहिँ यो चारवटा प्रोफेसनल पीहरूले राम्रोसँग मनन गरिकन आफ्नो आफ्नो ठाउँमा हाइलाइट गरिदिनु भयो भने अड्डा, संस्था र प्रकारान्तरले देशै बन्न मद्दत हुन्थ्यो र त्यस अर्थमा एउटा इम्पोर्टेन्ट खुड्किलो पार गरिकन विकासलाई अगाडि बढाउनु भएकोमा ह्याम्स, विशेष गरी ह्याम्सको म्यानेजमेन्ट, प्रमोटर्स।
नागरिक कम्युनिटी टिचिङ हस्पिटलले विगतदेखि नै गुणस्तरीय सेवा, अनुभवी चिकित्सक र आधुनिक प्रविधिको संयोजन मार्फत समुदाय केन्द्रित सेवा प्रवाह गर्दै आएको अध्यक्ष भण्डारीले जानकारी दिए।